अब मेरो नागरिकताहरू पासपोर्टहरू सबै उहिले लगिदिएको छ। अनि मलाई त अल्पत्र पारेको छन्। अब नागरिकता बच्चा सबै उसको कब्जामा राखेको छन्। उसको दिदीहरूले पनि बारम्बार बान्ने खोज्थे है।
के भन्नुहुन्थ्यो दिदीहरू?
जेठानहरूले चाहिँ के भन्नुहुन्छ भन्दा कहिलेकाहीँ कहाँ अब मैले खोज्दा खोज्दा पनि है तैँले खोज्दै खोज्दैनस्, हाम्रो बहिनी चाहियो कि त भने हुन त अब उनीहरूले ज्यानमा र क्यास लगाइदिएको छन् है। अब तिमी कहाँ छौ, जहाँ भए पनि मलाई कन्ट्याक्ट गर, मेरो सम्पर्कमा आइदेऊ।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र विभिन्न मिडियामा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र साथमा म छु भुवन। आज हामी रुकुम, पूर्वी रुकुममा आइपुगेका छौँ। पूर्वी रुकुमबाट एउटा अत्यन्तै दुःखद भिडियो हामी तपाईँहरूको माझमा सार्वजनिक गर्न यो स्थानमा आइपुगेका छौँ। लाग्छ समाजमा विग्रालै घटिरहने घटना मध्येको घटना यो पनि हो। दर्शकबिन, आज हामी त्यो घटनालाई यहाँहरूको माझमा सार्वजनिक गर्न यो स्थानमा आइपुगेका छौँ। आजभन्दा केही समय अगाडि जोडेको सम्बन्ध, त्यो पनि माघी विवाह थियो। मागेर विवाह गरिसके पछाडि श्रीमान श्रीमती भएको लामो समयसम्म सम्बन्ध सुमधुर चलिरहेको थियो। त्यस पश्चात श्रीमान श्रीमतीबाट दुईवटा सन्तानहरू भए। दुईवटा सन्तानहरू भइसके पश्चात आज तिनै दुई सन्तानलाई टिपेर गीता विक सम्पर्कविहीन भइन् र उनका श्रीमानले 4-4 महिनासम्म सम्पर्कविहीन भइरहँदा श्यामकुमार विक निकै धेरै मेहनत गरे। श्रीमती कहाँ गइन्, किन गइन्, मदेखि किन घरबाट चाहिँ छोडेर गइन्, बच्चाहरूलाई लिएर कहाँ गइन् भनेर यति बेला भौतारिँदै भौतारिँदै खोज्ने क्रममा कहीँ कतै नभेटिरहँदा यति बेला मिडियामा आएर आफ्नो यो समस्या बताउनु परेको छ। दर्शकबिन, लाग्छ श्रीमान वैदेशिक रोजगारमा जाने, घरमा श्रीमतीहरू बेपत्ता हुने यो क्रम त चलि नै आइरहेको छ हाम्रो समाजमा। लाग्दछ आज आफ्नै श्रीमान आफ्नै घरमा हुँदा गीता विक भने आखिर कहाँ गइन् त? यो प्रश्न अथवा यो विषयको जानकार भने हामी छैनौँ र यस विषयमा कुराकानीका लागि गीता विकको श्रीमान हाम्रो साथमा हुनुहुन्छ। आज हामी घनश्याम विकसँग जोडिँदैछौँ। के थियो त घटना र के कारणले घर छोडेर बच्चा बच्ची लिएर निस्केर जानुभयो गीता? आज हामी यसको बारेमा कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसके पछाडि आफूलाई लागेका प्रतिक्रिया र सँगसँगै ती बच्चा बच्ची सहित बेपत्ता भइरहने गीतालाई कहीँ कतै देख्नुहुन्छ, हामी यति बेला फोटो पनि सार्वजनिक गरिरहेका छौँ। देख्नुहुन्छ भने कृपया हामीले स्क्रिनमा नम्बर छोडेका हुन्छौँ, सोही नम्बरमा सम्पर्क गरिदिनुहोला। हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, श्यामकुमार विक।
तपाईँको शुभ नाम के भयो? तपाईँको श्रीमती अहिले दुईवटा बच्चा छोडेर बेपत्ता हुनुभयो भन्नुभयो, अहिले 4-4 महिनासम्म चाहिँ सम्पर्कमा हुनुहुँदैन।
हजुर अब पहिला त एकदम राम्रै थियो है, राम्रै चल्थ्यो, घर व्यवहार राम्रै चलेको थियो। अब भयो 4-5 वर्ष बिहा गरेको नि। हामी 2072 साल भदौको 17 गते बिहा गरे हम। अनि अब अहिलेसम्म त सम्बन्ध धेरै राम्रा थियो है। खै बिचमा के भयो उनीहरूले मैले त्यो पनि अब जानेन। सल्लाहसँग अब गाउँतिर गएको हुन्, अनि गाउँतिर जाने बेला अब सल्लाहसँग धोक्री पैसा उठाउन जान्छु अनि त्यस्तो भनेर गएँ है। अनि गइसकेपछि अब खै त्यहाँ त अब मेरो अब मैले त गाउँतिर गएका छन् भनेर अब 2-3 दिनसम्म आउलान् आउलान् भनेर पर्खिरहेको थिएँ, आएनन्। अनि पछि म गाउँतिर हेरेर जाने बेला अब थिएनन् तिनीहरू है। ती ढोकुटी पैसाहरू लिएर आइछन् अनि अरू अन्य पैसाहरू पनि निकालेर ल्याइछन् है। अनि त्यस्तो गरेर आइछन्। अनि यो बुर्तिबाङसम्म आएको पत्ता लाग्यो। अनि बुर्तिबाङसम्म पत्ता लाग्दा है, अनि उसको बागलुङको बुर्तिबाङसम्म पत्ता लागिछ है।
बुर्तिबाङ भन्नाले तपाईँको त्यहाँसम्म जानुभएको रहेछ मान्छे।
त्यहाँसम्म पत्ता लाग्यो। अनि त्यहाँसम्म पत्ता लाग्दा हामीले लिन गयौँ। अनि लिन जाने बेला हामी पनि घरबाट जाने, ऊ पनि घरबाट निस्किएर जाने, ए ऊ पनि कोठाबाट निस्किएर जाने भयो क्या। अनि त्यो कोठा लिएर बसेर रहेछ कति घरबाट असोजको 5 गते निस्किएको हो। अनि बुर्तिबाङ 8 गते पुगिन्छ, असोजको 8 गते। अनि हामी बुर्तिबाङ गयौँ। अनि गएर लिन जाने बेला चाहिँ त्यो बुर्तिबाङबाट चाहिँ हामी पनि घरबाट बुर्तिबाङ पुग्ने, ऊ पनि कोठाबाट अन्त्य भाग्ने भयो। अनि त्यहाँबाट त्यहाँ गएर चाहिँ ग्यास चुलाहरू सबै किनेको रहेछ। अनि त्यस्तो थाहा।
त्यहाँ कोठा ल्याएर बस्नु हुँदो रहेछ।
हजुर कोठा लिएर
भन्नाले जब यो हराइसके पछाडिको कुरा हो।
यो हराइसकेको पछाडिको कुरा हो। घरबाट निस्किएर बुर्तिबाङ पुगेछ, बुर्तिबाङ 8 घन्टे पुगेछ। अनि 8 घन्टेबाट बसेछ त्यो 16 घन्टेसम्म। अनि 16 घन्टे अनि हामी 17 घन्टेको दिन घरबाट आयौँ त्यो। अनि 18 घन्टेको दिन त्यहाँबाट निस्केर हिँडेछ।
भन्नाले तपाईँ चाहिँ जुन दिन घरबाट खोज्न बुर्तिबाङ पुग्नुभयो त्यही दिन फेरि उहाँ चाहिँ त्यो घरबाट भागेर जानुभयो।
हजुर तलास हजुर त्यहीँबाट भागेर
अनि त्यस पछाडि चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो।
हजुर त्यहीँबाट त्यहाँ भेटाउनु पाइएन।
तपाईँले त्यहाँ भेटाउन पाउनु भएन, बुर्तिबाङमा बसेको बेला?
अब यस्तो रहेछ, फेरि उसको दिदी जेठीसँग नि फोन गरेर रहेछ, अनि उहाँहरूसँग त कन्ट्याक्टमा बसेर रहेछन्। अब हाम्रो गाउँका आफन्तहरूले पनि अब त्यहीँ भेटाएको रहेछन्, देखेको रहेछन्। अनि त्यसरी त्यहाँबाट सम्पर्कविहीन भयो क्या।
तपाईँ श्रीमान हो, आफ्नै श्रीमती घरबाट, त्यो पनि 1 वर्षको बच्चा काखमा चाहिँ च्यापेर भनौँ दुधी बालकलाई चाहिँ लिएर जानुभयो होइन?
हजुर
त्यस कारणले उहाँ अहिले हराइरहँदा तपाईँहरूको बिचको एउटा झगडाको विषय थियो कि भन्न पनि सकिन्छ।
हाम्रो बिचमा त्यस्तो झगडा थिएन,
किन गइन् भन्ने कुरा तपाईँलाई थाहा छैन है?
त्यस्तो मलाई खास थाहा छैन। अब यस्तो छ खै उसको दिदीहरूले पनि बारम्बार बान्ने खोज्थे है,
के भन्नुहुन्थ्यो दिदीहरूले?
अब बान्ने तेरो बच्चा म पालिदिन्छु भन्ने, अरू कोहीले त्यस्तो भन्थ्यो अरे, कोहीले के भन्ने त्यस्तो त्यस्तो अब भन्थे है।
जस्तो श्रीमान श्रीमती बिच कहिलेकाहीँ के के कुराहरू हुन्थे, जस्तो असहमतिका कुराहरू?
असहमतिको कुरा हाम्रो कहिले पनि हुन्न थियो त्यस्तो, हाम्रो राम्रै व्यवहारहरू चल्थ्यो। प्रायः जस्तो म घरमा नि बस्दैन थिएँ है, बाहिर बाहिरै बस्थेँ। अब पहिला अब कतार गएँ, 1 वर्ष बसेँ, अनि आएँ भेडा किनेँ, भेडा किनेर बसेँ। अनि बसेर त्यस्तै चलिराखेको थियो घरमा है व्यवहारहरू। खै बिचमा अब त्यसले के सोच्यो के भयो।
तपाईँ के फोन गर्नुहुन्छ उहाँलाई? फोन हान्दा के लाग्दैन फोन? के उठाउनुहुन्छ? उठाउनु।
पहिलाको सिम चाहिँ ती पहिलाको नम्बर चाहिँ साउनतिरै खै कता हालेको त्यो थाहा भएन। अनि त्यहाँबाट पछिको नम्बर छैन, अनि खोज्ने नि गाह्रो भएको छ क्या। मैले खोजेँ जताकतै, अब बागलुङ भयो, मेग्दी, गुल्मी, पर्वत, अनि यता के अरे मेघ गण्डकी, त्यता त्यता सबैतिर खोजेँ। अनि यता बटोल, दाङ, काठमाडौँ सबैतिर खोजिहालेँ।
आफन्तीले पनि खोजी नीति गरिरहनु भएको छ कि छैन?
आफन्तीहरूले त यस्तो भन्छन्, अब जेठानहरूले त उहाँबाट भन्नुहुन्छ अब बहिनी चाहियो बहिनी चाहियो भन्नुहुन्छ। अब यस्तो हो, दुईतर्फी मिलेर खोज्ने छ अरे उल्टै मलाई धम्काइरहनुहुन्छ। अनि हजुर अहिले म त
तपाईँ साह्रै पीडामा हुनुहुन्छ अहिले। तपाईँको बच्चा बच्ची पनि साथमा छैन, श्रीमती छैन साथमा, होइन?
त्यही त, अब उहाँहरूको त बहिनी हो, मेरो त अब बच्चा भयो, श्रीमती भयो, सबै अब दुई तिनटाको ज्यान हरिरहेछ नि, मलाई नि धेरै पीडा छ। उहाँहरूले भन्नुहुन्छ खोज्दैनस् तैँले भन्नुहुन्छ। मैले खोजिराखेको छु, खोज्दा पनि मलाई सुख छैन, बैगुन छ है,
जस्तो तपाईँहरूको बिचको एउटा झगडा भएर कहिलेकाहीँ श्रीमती भागेर माइत जाने त्यो किसिमको थियो कि थिएन?
त्यस्तो थिएन हाम्रो।
कहिले थिएन?
हजुर
विवाहको घडी कसरी भएको थियो, विवाह कसरी सुरु भएको थियो, अलिकति विवाहको पृष्ठभूमि बताइदिनुहोस्। उहाँले हेर्दै हुनुहुन्छ भने पनि त्यो समयको यादले, जबकि तपाईँहरूको माया प्रेम नभइकन चाहिँ विवाह त असम्भव हुन्छ नै, माया प्रेम भएर नै विवाह भयो होइन?
हजुर
मागेर गर्नुभएको थियो विवाह?
हाम्रो माघी विवाह भन्नुपर्छ। अब माघी पनि भयो, लभ स्टोरी जस्तो नि भयो है। अब एउटै हाम्रो त अब गाउँ पनि एउटै हो, सबै एउटै ठाउँमा थियो है। बिहा त हाम्रो धेरै राम्रोसँगै भएको हो। खै बिचमा के भयो,
छोडेर दादा कति दुःख लागेको छ।
दुःख लाग्छ।
तपाईँको श्रीमती, त्यो एउटा बच्चाहरू साथमा छैन, आज माइतीहरूले दबाब दिइरहेका छन् तपाईँलाई।
हजुर हजुर माइतीहरूले दबाब दिइराखेको छन्। अब मैले खोज्दा खोज्दा पनि माइतीहरूले के गरे भन्दा मलाई त अब मेरो बहिनी मारिदिस् भनेर मलाई समाएर नि लगे है, समाएर नि लगे। अनि समाएर लग्ने बेला बाटोमा माइतीहरूले के गराइछन् है, त्यो चौकीलाई चाहिँ अब बाटोमा के बनायो खै पैसा दिएर हो कि के गराएर हो, मलाई कुट्ने नि लगाए, कुटाइ पनि खाइयो।
प्रहरीकोबाट खानुभयो कुटाइ।
हजुर म क्याम्पमा पनि होइन, त्यो बाटोमा हान्यो प्रहरीले नि, त्यसरी हान्दै लगे। अनि त्यसरी फेरि ज्यान क्यास पनि हालिदिए। अब घरबाट सल्लाहसँग निस्केको, मैले त्यस्तो कहिले पनि नराम्रो व्यवहार कहिले पनि गर्दैन थिएँ।
तपाईँले आफ्नै श्रीमतीलाई मारिस भनेर तपाईँको आफन्तीहरू, तपाईँको माइतीहरूले भन्दै गर्दा एउटा श्रीमती हराएको पीडा तपाईँमा थप छँदैछ, त्यसमा पनि माइतीले त्यो दबाब दिइरहँदा पीडा छ, बच्चा बच्ची हराएको पीडाहरू छन्।
हजुर हजुर।
के भन्न मन छ सर? आज तपाईँ त धेरै पीडा हुनुहुन्छ, पीडामा हुनुहुन्छ नि त। तपाईँले त धेरै यातनाहरू खाइसक्नुभयो, भोगिसक्नुभयो। प्रहरीबाट पनि बिना कारण आफ्नै श्रीमती हराएको होइन, यदि तपाईँले अरू बिचको एउटा सम्बन्ध राम्रो हुँदाहुँदै उहाँ भाग्नु भएको रहेछ भने उहाँ त्यसरी सम्पर्कविहीन हुँदै गर्दा तपाईँले नगरेको आरोपहरू तपाईँले लागिरहँदा के भन्न मन छ तपाईँको?
अब जेठानहरूले के भन्नुहुन्छ, अब यस्तो भन्नुहुन्छ कि अब त्यो अब यस्तो हो भन्नुहुन्छ।
ठिक छ, तपाईँको मलाई थाहा छ तपाईँको मन दुखिराखेको छ, तपाईँको आँखाभरि पनि मैले केही आँखाले बोल्न खोजेको देखिराखेको छु होइन, पीडा पक्कै पनि छ तपाईँलाई।
हजुर हजुर। जेठानहरूले चाहिँ के भन्नुहुन्छ भन्दा कहिलेकाहीँ कहाँ अब मैले खोज्दा खोज्दा पनि है, तैँले खोज्दै खोज्दैनस्, हाम्रो बहिनी चाहियो कि त भने। हुन त अब उनीहरूले ज्यानमा र क्यास लगाइदिएको छन् है। अब मलाई त अब भेटिनस् भने 15 दिनमा पनि तँलाई झ्याल चलानी गर्छौँ नि भने है। त्यसरी त्यसरी गरेँ। अनि मैले खोज्दैछु, अनि खोज्दा खोज्दा पनि अब तँ यस्तो भने माइतीहरूले कहाँ उसको बुढी खोज्दा जान्थ्यो र उसले त अर्कै केटी भगाएर हिँड्यो त्यस्तो नि भने। त्यो सबै जेठानहरू भरममा पर्दैछन् त्यहाँ। अनि फेरि यस्तो भन्छन् जेठानहरूले, तँ बाहिर बसे पनि तेरो दाजुभाइ तेरो आमा बुवालाई छाड्दैन नि भन्छन्। अब मैले त उहाँहरूसँग कन्ट्याक्ट गर्दैछु, राम्रोसँग सल्लाह बुद्धि सबै माग्दैछु। अब उहाँहरूको पनि बहिनी हो, मेरो पनि श्रीमती हो। अनि अब यस्तो गरौँ उस्तो गरौँ भन्दा नि उहाँहरूले उल्टो मलाई दबाब मात्रै दिनुहुन्छ। आजसम्म पैसा कत्रो खर्च भइसक्यो, अनि कुनै ठाउँ त म भगभगी नि हिँडेँ होला मेरो श्रीमतीलाई खोज्ने बेला, कुनै ठाउँ बास नपाएर बाटोमा नि सुतेको छु, कुनै ठाउँ गाडी नपाएर त्यस्तै भौतारिएर हिँडेको नि छु, कुनै ठाउँ के भयो के भयो धेरै पीडा भोग्दा भोग्दा पनि मलाई उल्टै फेरि तनाव दिन्छन् जेठानहरूले।
अब जस्तो तपाईँको घरमा तपाईँको आमा जो चाहिँ उहाँको तपाईँको श्रीमतीको सासू होइन, ससुराहरू हुनुहुन्छ होला, तपाईँसँग केही नभने तापनि उहाँहरूसँग पनि सम्पर्कमा हुनुहुन्न पक्कै पनि अहिले, तर जाँदाखेरि केही त्यस्तो असन्तुष्टिका कुराहरू बताउनु भएको थियो कि
हजुर। त्यस्तो थिएन हाम्रो त अब छुट्टिएर बसेको मान्छे हो, अब को को आफ्नो घर खेती चलाएर बस्ने मान्छे भएको, अब के भन्नुहुन्न थियो आमा बुवाहरूले नि।
केही भन्नुहुन्थेन होइन?
हजुर हजुर, छुट्टिएको नि हाम्रो 4 वर्ष भएको थियो।
तपाईँहरू छुट्टिनु भएको थियो? आज तपाईँको श्रीमतीले यति बेला हेर्दै हुनुहुन्छ भने के भन्नु मन छ?
अब हेर्दैछन् भने अब मेरो सम्पर्कमा आइदिउन्, अब मलाई फोन गरून्, अनि त्यही हो। अरू त अब के भन्नु र, पहिल्यै गएको भए पनि अब फोन गरिदिउन्, कुनै जुनै ठाउँमा छन् भए पनि मलाई फोन गरेर कन्ट्याक्ट गरून्, त्यही भन्नु।
त्यही भन्नुहुन्छ होइन?
हजुर।
दर्शकबिन, घनश्याम विकले गीता विकलाई मन पराएर माया बसेर झैझै बाजा बजाएर भित्र्याए। बाजा बजाएर भित्र्याइसके पछाडि समाजका सबैजना खुसी भए। एक किसिमको परिवारमा साँच्चीकै राम्रो मेलमिलाप थियो, श्रीमान श्रीमती बीचको सम्बन्ध सुमधुर थियो। अन्तत बिस्तारै बिस्तारै माया प्रेम बस्दै जाँदा विवाहसम्मको त्यो घडीसम्म आउँदै गर्दा बच्चा बच्ची भए, उहाँहरू बुवा आमा हुनुभयो। तर अन्तत त्यति लामो सम्बन्ध, त्यसरी जोडेको सम्बन्धले पूर्णता पाउन सकेन र अन्तमा यो भोग्नु पर्यो कि श्रीमती गीता नै बेपत्ता भइन्। अनि घनश्याम यति बेला गहभरि आँसु बनाउँदै मनभित्रका पीडाहरू, वेदनाहरू र आफ्नो घरभित्रको कुराहरू, आफ्नै माइतीको कुराहरू बोल्नुपर्ने बाध्यता भयो। एउटा पुरुषले साँच्चीकै उहाँले गर्नुभयो गर्नु भएन त्यो हामीसँग बताए अनुसार साँच्चीकै उहाँले केही नगरेरै, गल्ती नगरेरै आफ्नै श्रीमती मारिस भन्ने आरोप उहाँमा आउँदै गर्दा यो जतिकै पीडा सायदै उहाँलाई बाहेक अरू कसैलाई होला भन्न चाहिँ सकिँदैन। त्यस कारणले प्रहरीबाट कुटाई खानुभयो। गीता, तपाईँको लागि तपाईँको श्रीमानले यति धेरै गरिसक्नुभयो, खोज्नुभयो, आज हामीलाई पटक पटक फोन गर्नुभयो, सर हामी निकै धेरै पीडामा छु, हाम्रो पीडा कसले सुनिदिने? प्रहरी कहाँ जाँदा उल्टै म माथि श्रीमती हराएको, श्रीमतीलाई कुटेर कतै पठाएको भन्ने किसिमको आरोप छ, मैमाथि पनि मुद्दा चलिरहेको छ, म कहाँ जाउँ, अब के गरौँ, एकपटक हजुरहरू आइदिनु पर्यो, आफ्नो म भनाइहरू राख्छु भनेर बार बार फोन गरिसके पछाडि फोनमा भनेका ती शब्दहरूले हामीलाई यहाँसम्म डोर्याउँछ र उहाँको समक्ष आएर आजको यो रिपोर्ट सार्वजनिक गर्दै गर्दा दुःख लागेको छ र गीता भेटिनुपर्छ, गीता सम्पर्कमा आउनुपर्छ भन्ने हाम्रो मनसाय हो। र गीताको श्रीमान घनश्यामले केही त्यस्ता गीतालाई नराम्रो गर्नुभएको छ भनेदेखि गीता तपाईँ पनि सम्पर्कमा आइदिनुहोस् र आफ्ना भनाइहरू हामीले तपाईँको माझमा जस्ताका तस्तै पनि राखिदिने यो प्रण अथवा चाहिँ यो बाचा पनि हामी गर्दछौँ। त्यसकारणले सम्पर्कमा आइदिनुहोला। लाग्छ तपाईँ विवाह गरेर जानुभएको छैन भन्ने हामी यो कुरामा अलिकति विश्वस्त छौँ, किनभने तपाईँसँग एक वर्षको मात्रै दुधे बालक छ जसको माया तपाईँलाई औधी लाग्छ। ती छोराहरू अथवा ती छोरीहरू पनि तपाईँकै श्रीमानका हुन्। तपाईँ र तपाईँको श्रीमान मिलेर जिन्दगी जिउने प्रण गर्नुहोस्। केही गल्ती छन् सच्याएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। यसरी घरै छोडेर चटक्कै सबैबाट बेखबर भएर नजानुहोस् कि तपाईँ छोडेर जाँदै गर्दा तपाईँको घर, तपाईँको श्रीमानले आज गाह्रो परिरहेको छ। त्यसकारणले सम्पर्कमा आइदिनु होला भनेर चाहिँ भन्न चाहन्छौँ। सर, अब जसरी तपाईँले बिहा गर्नुभयो, बिहे गरिसकेपछि यति लामोसम्म सम्बन्ध चल्यो होइन, ठिक थियो सम्बन्ध, घर व्यवहार राम्रै चलाउनु भएको थियो, उहाँको माया कतिको लाग्छ तपाईँलाई
हजुर, माया त लाग्छ नि त मलाई त। म त अब बच्चाहरूको माया भयो, उसको नि माया भयो, अहिलेसम्म भौतारिँदै खोज्दैछु। कहिले अब फोन आउँछ, नयाँ नम्बरमा फोन आउँछ, आउँदा अब खै अब मेरो श्रीमतीले अब कन्ट्याक्ट गर्यो कि भन्ने हुन्छ। अब कहिले अब खै अरू आफन्तहरूले कन्ट्याक्ट गरिदिनु भयो कि भन्ने र हतार हतारमा फोन उठाएको हुन्छु यो जहिले नि मैले। अब मेरो नागरिकताहरू, पासपोर्टहरू सबै उहिले लगिदिएको छ। अनि मलाई त अल्पत्र पारेको छन्। अब नागरिकता, बच्चा सबै उसको कब्जामा राखेको छन्। अनि म के गर्नु अब? जसरी भए नि मेरो अब सम्पर्कमा आइदिनु पर्यो। अनि म यहाँ नम्बर पनि सोधिदिन्छु तपाईँहरूलाई, 98 98 59 80 26 49, यो नम्बरमा कल गर्नुहोला। तपाईँहरूले नम्बर भुलेको भए पनि जसरी भए पनि मेरो सम्पर्कमा चाहिँ आइदिनु होला। हस्, धन्यवाद। अब तिमी कहाँ छौ, जहाँ भए पनि मलाई कन्ट्याक्ट गर, मेरो सम्पर्कमा आइदेऊ। अब मैले अब गर्दै नगरेको गल्तीहरू किन मेरो टाउकोमा थुपार्छौ? किनकि अब तिमीहरू त माइतीहरूसँग कन्ट्याक्ट छ कि जस्तो नि लाग्छ। अब माइतीहरूसँग कन्ट्याक्ट मिलेर मलाई पेल्न खोजेको हो कि अब मलाई किन हेप्छौ हेप्दा? अब मैले त्यत्रो विदेश गएँ, विदेशबाट आएँ, अनि विदेशमा बस्न सकेँ। अब त्यस्तै अब विदेशमा अब कम्पनीले निकालिदियो, आइयो अब एक वर्ष, अनि त्यसपछि आएर घरमा नेपालमा आएर भेडा किनियो, बसियो, सबै गरिएर अब तिमीहरूको लागि नै मैले अब यत्रो गरेको थिएँ। तिमीहरू किन त्यसरी अब बाहिर बाहिर हुन्छ? मबाट कुनै गल्ती भयो होला, अब हुन्छ धेरै, अब सम्बन्ध भएपछि गल्तीहरू त हुन्छ, जसको नि अब सानतिना गल्तीहरू त अब त्यस्तो नहुने गल्ती गरेको छु भने नि त्यो म स्वीकार्छु। अब आइदिनु पऱ्यो नि त, मेरो सम्पर्कमा आइदिनु
भनेर भन्नुहुन्छ है?
भन्छु मैले।
त्यही भन्नुहुन्छ।
हजुर।
आज हामी पुथा उत्तरगङ्गा जो चाहिँ रुकुमबाट बोलिरहेका छौँ। यो दुःखद घटना यहाँहरूको माझमा सार्वजनिक गर्दै गर्दा एक पुरुष रोजगारकै सिलसिला अथवा चाहिँ आफ्नो घर परिवारका लागि खुसी दिनको लागि परदेशिन्छ। जब परदेशी सकेपछि घर आउँछ, परदेशी जीवन त्यति सयल हुन सक्दैन, सुख सयल हुन सक्दैन, घरदेश आउँछ। घरदेशमा पनि केही अवसर नपाइसके पछाडि भेडा पालेर अब जिन्दगीलाई गुजारो भन्ने सपना बोकेर भेडा किन्दछ। भेडा पालेर व्यवसाय सुरु गरेको एक युवा आज यति धेरै पीडामा पर्नु परेको छ, जुन पीडाको भिडियो, जुन पीडाहरू आज तपाईँको माझमा हामीले सार्वजनिक गरेका छौँ। लाग्छ गीता सम्पर्कमा आउनुहुनेछ र सँगसँगै गीताको श्रीमानले फेरि गीतासँगको दुखेसो के हो र गीता के कारणले घरबाट निस्केर जानुभएको हो भन्ने कुराका संवादहरू हामी फेरि तपाईँहरूको माझमा राख्नेछौँ। यो बाचा अनि यो प्रण गर्दै आजको यो भिडियोबाट हामी आज्ञा चाहन्छौँ। गीतालाई भन्छौँ सम्पर्कमा आइदिनुहोला। अब यति धेरै नतडपाउनु होला, मान्छेलाई पीडा दिनु त्यो महानता होइन, बरु अरू कसैलाई खुसी दिएर आफू पीडा हुन सक्नुपर्छ, त्यो महानता हो भनेर भन्दछन्। त्यही भनाइलाई एकपटक सम्झेर तपाईँ घर फर्किने कोसिस गर्नुहोला, तपाईँको श्रीमानसँग सम्पर्कमा आउने कोसिस गर्नुहोला। यदि तपाईँको श्रीमानबाट केही तपाईँलाई डर छ, त्रास छ भनेदेखि पनि यदि तपाईँ जहाँ हुनुहुन्छ हामीलाई चाहिँ सम्पर्क गर्नुहोला, किनभने हामी तपाईँका भनाइहरू समेट्ने कोसिस गर्नेछौँ, तपाईँको दुखेसोहरू समेट्ने कोसिस गर्नेछौँ। फलो भिडियोका लागि हामीलाई हेर्दै जानुहोला। अहिले आज्ञा चाहन्छौँ। नमस्कार।